दर्शकवृन्द नमस्कार, म राजेन्द्र राज तिमिल्सिना समाचारालय बुलेटिनमा हार्दिक स्वागत छ। समाचार अब विस्तारमा। नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा छलफल गर्न तयार भएसँगै गृहमन्त्री सुधन गुरुङ चर्को राजनीतिक र संवैधानिक घेराबन्दीमा पर्नुभएको छ। धनुषामा आन्दोलनरत संयुक्त हिन्दू मोर्चासँग 13 बुँदे सहमति गर्दै 3 महिनाभित्र सर्वदलीय छलफल थाल्ने प्रतिबद्धता जनाएपछि गृहमन्त्रीको तीव्र आलोचना सुरु भएको हो। गृहमन्त्री गुरुङको यस कदमलाई प्रमुख प्रतिपक्षी तथा वामपन्थी दलहरू, नागरिक समाज र संवैधानिक कानूनका विज्ञहरूले कडा शब्दमा विरोध गर्न सुरु गरेका हुन्। उनीहरूले संविधानको मूल मर्म मानिएको धर्मनिरपेक्षतामाथि प्रहार गर्दै सरकारले धार्मिक अतिवादी समूह सामु आत्मसमर्पण गरेको आरोप लगाएका छन्। गृहमन्त्रीले शान्ति सुरक्षा कायम गर्ने नाममा साम्प्रदायिक मुद्दालाई प्रश्रय दिएको भन्दै आलोचना भएको हो। सरकारी पक्षले भने धनुषामा चर्किएको साम्प्रदायिक तनाव साम्य पार्न र संवादको वातावरण बनाउन सो मागपत्र मात्र बुझेको दावी गरेको छ। नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्ने बारे 3 महिनाभित्र सर्वदलीय छलफल थाल्ने ऐतिहासिक सहमतिसँगै धनुषामा जारी धार्मिक तनाव साम्य भएको छ। गृहमन्त्री सुधन गुरुङ नेतृत्वको उच्चस्तरीय सरकारी टोली र आन्दोलनरत संयुक्त हिन्दू मोर्चाबीच शनिबार राति 13 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको थियो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेमप्रसाद लुइटेलका अनुसार हिन्दू सम्राट सेना सहितका सङ्गठनहरूले पेश गरेको मागका आधारमा यो सम्झौता भएको हो। सहमति अनुसार धार्मिक स्थलहरूमा हतियार प्रदर्शन रोकिनेछ भने मठ, मन्दिर, मस्जिद र चर्चका लाउड स्पिकर नियन्त्रण गरिनेछ। त्यस्तै मदरसा र धार्मिक संस्थाको वैदेशिक स्रोत, आर्थिक पारदर्शिता छानबिन गर्ने, धार्मिक स्थलमा बस्ने विदेशी नागरिकको निगरानी बढाउने र सामाजिक सञ्जालमा साम्प्रदायिक विद्वेष फैलाउनेलाई कडा कारबाही गर्ने सहमति भएको छ। हर हर महादेव। साउनको तेस्रो सोमबार आज पावन पशुपतिनाथ मन्दिरमा शिवभक्तहरूको विशाल घुइँचो र बोलबमको गुन्जनका लागि पशुपति क्षेत्र पूर्ण रूपमा भव्य र स्वच्छ बनाइएको छ। साउन 18 को यो तेस्रो सोमबार चान्द्रमास अनुसार पहिलोलाई लक्षित गर्दै पशुपति क्षेत्र विकास कोषले चौथो साताको विशाल सरसफाई अभियान समेत गरेको छ। वज्रघर, बासुकी मन्दिर र दर्शनका चारै ढोका क्षेत्र सफा गरी दुलही झैँ चम्काइएको छ। यसपालि बोलबम यात्रीलाई बासुकी क्षेत्रबाट प्रवेश गराई मूल मन्दिरको उत्तर ढोकाबाट जल चढाउने विशेष व्यवस्था मिलाइएको छ। कोषका पदाधिकारी, सुरक्षा निकाय र स्थानीयवासीको सहभागितामा मन्दिर परिसरको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। भोलेनाथको भक्तिमा लीन हुन तयार हुनुहुन्छ त? साउनको यो पवित्र सोमबार पशुपतिनाथको दर्शन गरी पुण्य कमाउन नभुल्नुहोला। जय पशुपतिनाथ। भान्सामा फेरि सुरु भयो उही पुरानो सास्ती। काठमाडौँ उपत्यका सहित देशका विभिन्न ठाउँमा खाना पकाउने एलपीजी ग्यासको चर्को अभाव बढ्दै गएको छ। बजारमा ग्यास पाउन छोडेपछि डिपोहरूमा सर्वसाधारणको घन्टौँ लामो लाइन लागिरहेको छ। ओइल निगमले साउनदेखि आधा सिलिन्डर अर्थात् 7.1 केजी छोडेर पुनः पूर्ण 14.2 केजी सिलिन्डर बिक्री खुला गरेपछि आपूर्ति श्रृङ्खला खलबलिएको र अभाव सृजना भएको दावी गरेको छ। ग्यास पाउन मुस्किल भएपछि निगमले काठमाडौँको टेको स्थित कार्यालयबाटै बिहान 11 बजेदेखि साँझ 5 बजेसम्म नेपाल ग्यास, एचपी, एभरेस्ट, सुगम र श्रीराम ग्यासका सिलिन्डर सोझै बिक्री वितरणको व्यवस्था मिलाएको छ। तर टेकु पुगेका उपभोक्ताहरू भने घन्टौँ लाइन बस्दा पनि ग्यास नपाएको भन्दै क्रुद्ध बनेका छन्। डिलरहरूले कृत्रिम अभाव सृजना गरेको आशंका गर्दै उपभोक्ताले सङ्घीय र स्थानीय सरकारलाई तत्काल अनुगमन गरी आपूर्ति सहज बनाइदिन माग गरेका छन्। यदि तपाईँ पनि शिक्षक, अभिभावक वा विद्यार्थी हुनुहुन्छ भने यो खबर तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण छ। नेपाल शिक्षक महासङ्घले आगामी भदौ महिनादेखि देशभर कडा आन्दोलन गर्ने घोषणा गरेको छ। काठमाडौँमा सम्पन्न राष्ट्रिय परिषदको बैठकपछि महासङ्घले सरकार आफ्ना मागप्रति पूर्ण रूपमा अनुदार बनेको निष्कर्ष निकालेको छ। यस्ता छन् शिक्षक महासङ्घका मागहरू।
1. न्यूनतम तलबको ग्यारेन्टी, राहत, अस्थायी, ECD, निजी विद्यालयका शिक्षक र कर्मचारीको न्यूनतम तलब तोकिनु पर्ने। 2. शिक्षा ऐन र सरुवा, पूर्व सहमति अनुसारकै अग्रगामी विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने र झन्झटिलो सरुवा प्रणाली हटाइनु पर्ने। 3. प्रोत्साहन भत्ता, बजेटमा उल्लेख भए पनि महालेखाको परिपत्रले अलमल सृजना गरेकोले साउनदेखिकै भत्ता र नयाँ तलबमान तत्काल जारी हुनुपर्ने। शिक्षक र सरकार बीचको यो पछिल्लो खिचातानीबारे तपाईँको विचार के छ? कमेन्ट बक्समा पक्कै लेख्नुहोला। हतियारधारी 60 जना भारतीय सुरक्षाकर्मी SSB Nepali भूमिभित्रै छिरेर निर्माणाधीन बाँध भत्काइदिएपछि नवलपरासीको सुस्तामा युद्धकालीन तनाव चर्किएको देखिएको छ। सिमानामा रहेको सिमलको रुखबाट 300 मिटर नेपालतर्फ नाघेर आएको भारतीय टोलीले स्थानीयलाई बन्दुकको आडमा पेल्दै सुस्ता गाउँपालिका 5 स्थित 132 मिटर लामो बाँध ध्वस्त पारेको हो। सुस्ता बचाउ युवा अभियानका संयोजक योगेन्द्र गौतमका अनुसार स्थानीयले ज्यान जोखिममा राखेर प्रतिवाद गरे पनि हतियारको बलमा SSBले दादागिरी देखायो। भारतीय पक्षको यो निरन्तरको हेपाहा प्रवृत्ति र सीमा अतिक्रमण रोक्न नेपाल सरकारले तत्काल भारतको केन्द्र सरकार दिल्लीसँगै उच्चस्तरीय कूटनीतिक पहल गर्नुपर्ने स्थानीयले जोरदार माग गरेका छन्। नारायणी नदीले धार फेर्दा र सीमास्तम्भ नहुँदा सुस्तावासीले पटक पटक शास्ति भोग्दै आएका छन्। भारतीय हस्तक्षेपपछि उत्पन्न तनावका कारण स्थिति भिडन्ततर्फ मोडिन नदिन अहिले नेपालको सशस्त्र प्रहरी बल APFलाई सीमामा हाई अलर्टमा परिचालन गरिएको छ। दशकौंदेखि नेपालको भौगोलिक सीमा र नापी सम्बन्धी अभिलेख सङ्कलनमा क्रियाशील अध्येता तथा वरिष्ठ साहित्यकार गोपाल कोइराला त्यागीलाई राजधानीमा आयोजित विशेष समारोहका बीच अभिनन्दन गरिएको छ। बानेश्वर सर्जक समाजले एउटा अथक योद्धा गोपाल कोइराला त्यागी नामक कृति समेत प्रकाशन गरेर उहाँको अभिनन्दन गराएको हो। नेपाल भारत सीमा क्षेत्रका 1900 भन्दा बढी सीमा स्तम्भ जङ्गे पिलरको प्रामाणिक अध्ययन तथा दस्तावेज तयार पारी सीमा सचेतनामा पुर्याउनु भएको योगदानको कदर गर्दै उहाँलाई सम्मान गरिएको हो। उहाँका सीमा सुरक्षा र इतिहासमा आधारित अनुसन्धानात्मक कृति र साहित्यिक कृतिहरू पनि प्रकाशित भइसकेका छन्। सो समारोहमा विभिन्न शैक्षिक, बौद्धिक तथा वाङ्मय क्षेत्रका संस्थाहरूको संयुक्त सहभागिता रहेको थियो र 10वटा संस्थाले उहाँलाई सम्मान गरेका थिए। कार्यक्रमका वक्ताहरूले सीमा अनुसन्धान जस्तो जोखिमपूर्ण र गहन विषयमा त्यागीले पुर्याउनु भएको योगदान ओझेलमा पर्न नहुने भन्दै राज्य स्तरबाटै यस्ता अध्ययनको संरक्षण हुनुपर्नेमा जोड दिएका थिए। देउवा पक्षले समानान्तर भेला डाकेर पार्टी फुटको सङ्घारमा पुर्याएपछि कङ्ग्रेस बचाउन भन्दै तेस्रो धार मैदानमा उत्रिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्व र देउवा गुट बीचको भीषण द्वन्द्वकै बीच देश र कङ्ग्रेस जोड्ने अभियानले साउन 20 गते राजधानीमा एकता भेला गर्ने घोषणा गरेको हो। डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा देउवा पक्षले साउन 29 देखि 31 गतेसम्म अलग्गै भेला डाकेर शक्ति प्रदर्शन गर्ने भएको हुँदा यो अभियानले दुवै पक्षलाई एउटै मञ्चमा ल्याउने दावी गरेको छ। पत्रकार सम्मेलनमा राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले थापा र कोइराला दुवैलाई मिलेर अघि बढ्न आग्रह गर्नुभयो। अभियानका संयोजक नैनसिंह महरका अनुसार भेलामा 1359 प्रतिनिधि जुट्दैछन्। यस्तै भानुका नगर प्रमुख आनन्द त्रिपाठीले विभाजित नेतृत्वलाई मिलाउन देशभरका जनप्रतिनिधिलाई दबाब दिन अपिल गर्नुभएको छ। कोठामै मिनी टेलिकम खडा गरी करोडौंको राजस्व चुहावट गर्ने 4 जनालाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रोसेस गुरुङ गोर्खा, मुना श्रेष्ठ काठमाडौँ, जेनित झुकाल कञ्चनपुर र कृष्ण नगरकोटी भक्तपुर छन्। उनीहरूले आफ्नै कोठामा भोइस गेटवे अर्थात् GSM gateway उपकरण र सयौं स्थानीय सिम कार्ड राखी अवैध अन्तर्राष्ट्रिय कल बाइपास VoIP धन्दा चलाइरहेका थिए। विदेशबाट आएका फोनहरूलाई इन्टरनेट मार्फत आफ्नो भोइस गेटवेमा ल्याएर स्थानीय नेपाली नम्बर 98 डट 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 र 97 बाट आए जस्तो बनाई परिणत गर्दा टेलिकम कम्पनीहरू र राज्यले पाउने अन्तर्राष्ट्रिय कलको राजस्व मज्जैले मारिएको थियो।
छापा मार्दा सीआईबीले घटनास्थलबाट भोइस गेटवे, विभिन्न कम्पनीका भारी सङ्ख्यामा SIM card, laptop, mobile, internet hub, router र ब्याट्रीहरू बरामद गरेको छ। पक्राउ परेकाहरूमाथि दूरसञ्चार ऐन 2053 अन्तर्गत थप अनुसन्धान भइरहेको सीआईबीका प्रवक्ता अनुपम शमशेर जबराले जानकारी दिनुभयो। तपाईले टिकटक वा फेसबुकमा देखेर अर्डर गर्ने ब्रान्डेड तेल, स्याम्पू वा चिया साँच्चै सक्कली नै छन् त? अनलाइन बजारमा नक्कली र गुणस्तरहीन सामानको बिगबिगी बढेपछि नेपाल सरकारको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एकैपटक छापा मारेर 100 भन्दा बढी शङ्कास्पद उत्पादन नियन्त्रणमा लिएको छ। अनुगमन टोलीका अनुसार सामाजिक सञ्जाल र विभिन्न अनलाइन प्लेटफर्म मार्फत बिक्री भइरहेका मालिस गर्ने तेल, स्याम्पू, चिया र सप्लिमेन्ट खाद्यपूरक आहार जस्ता दैनिक उपभोग्य वस्तुहरू बरामद गरिएका हुन्। ब्रान्डको नाममा उपभोक्ताको स्वास्थ्यमाथि भइरहेको यो गम्भीर खेलबारे खोजबिन तीव्र पारिएको छ। विभागका महानिर्देशक मोतीराम सापकोटाका अनुसार नियन्त्रणमा लिइएका सामानहरूको प्रयोगशालामा परीक्षण भइरहेको छ। परीक्षण प्रतिवेदन आउन साथ गैरकानुनी धन्दा चलाउने सञ्चालकहरूमाथि कडा कानुनी कारबाही अघि बढाइनेछ। डिजिटल बजारको आवरणमा गुणस्तरहीन र अखाद्य वस्तु बेच्ने गिरोह सक्रिय रहेकोले अनलाइनबाट सामान किन्दा सचेत रहन र कुनै शङ्कास्पद उत्पादन देखिए तुरुन्त सूचना दिन विभागले सर्वसाधारणलाई आग्रह गरेको छ। भदौ 24मा जेलबाट भागेर उपत्यकामा आतंक मच्चाइरहेको कर्मा गिरोहका नाइकेमाथि प्रहरीले गोली हानेपछि काठमाडौँका श्रृङ्खलाबद्ध लुटपाटका भयानक रहस्यहरू एकपछि अर्को गरी खुल्न थालेका छन्। शनिबार बुढानीलकण्ठ 13 चुनीखेलमा प्रहरीमाथि खुकुरी चलाएपछि घुँडामुनि गोली लागेर घाइते भएका 34 वर्षीय कर्मा तामाङ सहित गिरोहका 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। 2079देखि चोरीमा सक्रिय 9 पटक पक्राउ परिसकेका कर्माको मुख्य गिरोह नै काठमाडौँमा सिक्री र सुन लुटपाटमा संलग्न रहेको खुलेको हो। यो समूहले बाटो सोध्ने निहुमा वृद्धहरूलाई लक्षित गरी सुनका गरगहना लुट्ने र प्रतिकार गरेमा कुटपिट गर्ने गरेको प्रहरीले बताएको छ। पक्राउ पर्नेहरूमा पुराना चोरहरू प्रतिमान गोले, पासाङ घिसिङ, आले गुरुङ र लुटिएको सुन गालेर बेच्ने सुन पसले मनोज तामाङ रहेका छन्। जेलबाट भागेका यस्ता पेशेवर अपराधीले उपत्यकामा लुटपाट बढाएपछि प्रहरीले आत्मरक्षाका लागि घुँडामुनि गोली हान्ने कडा रणनीति अपनाएको हो। घाइते कर्माको अहिले ट्रमा सेन्टरमा प्रहरी नियन्त्रणमै उपचार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व राजनीतिबाट यो पटकको सबैभन्दा ठूलो र सनसनीपूर्ण खबर। इरानको ऊर्जा क्षेत्रमा भीषण बमबारीको तयारी गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अचानक ब्याकफुटमा आएका छन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै इरान र मध्यपूर्वी मुलुकहरूको विशेष अनुरोधमा तत्कालका लागि सैन्य आक्रमण स्थगित गरिएको दावी गरेका छन्। तर यो रोक स्थायी होइन। ट्रम्पका अनुसार दुवै पक्षबीच द्रुत गतिमा सम्झौता, ऱ्यापिड डिल हुनुपर्ने कडा शर्त राखिएको छ। सम्झौताका मुख्य दुई शर्त छन्। पहिलो, इरानले विश्वभर इन्धन आपूर्ति हुने हर्मुजको सामुद्रिक बाटो स्ट्रेट अफ हर्मुज तत्काल र पूर्ण रूपमा खोल्नुपर्नेछ। र दोस्रो, इरानले आफ्नो आणविक धम्की र कार्यक्रम पूर्ण रूपमा बन्द गर्नुपर्नेछ। अमेरिका लक एन्ड लोड अर्थात् पूर्ण युद्धको तयारी स्थितिमा भए पनि विश्वको हित र सम्झौताको सम्भावनालाई हेरेर आक्रमण रोकेको ट्रम्पको भनाइ छ। अर्कोतर्फ इरानले भने ट्रम्पको यो दाबीलाई अमेरिकी मनोवैज्ञानिक युद्ध भन्दै दाबी खारेज गरिदिएको छ। इरानी अधिकारीहरूले आफूहरू पूर्ण रूपमा तयारी अवस्था अर्थात् हाई अलर्टमा रहेको र अमेरिका वा इजरायलले आक्रमण गरे साउदी र खाडी मुलुकका तेल खानीहरू समेत ध्वस्त पारिदिने कडा चेतावनी दिएका छन्। साउदी अरेबियाका राजकुमार मोहम्मद बिन सलमान सहित खाडी राष्ट्रहरूले क्षेत्रीय युद्ध र इन्धन सङ्कटको त्रासका कारण वासिङटनलाई सम्झौताका लागि तीव्र दबाब दिएपछि यो कूटनीतिक मोड आएको विश्लेषकहरू बताउँछन्। अमेरिकी धम्की र इरानको अडानबीच यो रोक शान्तिको ढोका हो या ठुलो महायुद्ध अघिको सन्नाटा? मध्यपूर्वको यो महासङ्ग्राम कुन मोडमा पुग्ला? हेर्दै जानुहोस् समाचारालय बुलेटिन हरेक दिन युट्युब च्यानलमा। अब खेलकुद समाचार। कर्पोरेट कर्पोरेट बीचको रोमाञ्चक क्रिकेट महासङ्ग्राम फेरि फर्किएको छ। भेटरान्स 40 क्लबले कर्पोरेट क्रिकेट लिग CCPL को तेस्रो संस्करण आयोजना गर्ने घोषणा गरेको छ। आइतबार आयोजित पत्रकार सम्मेलनमा दिइएको जानकारी अनुसार प्रतियोगिता आगामी भदौ 18 देखि 21 गतेसम्म बुढा नीलकण्ठ स्थित रोयल स्पोर्ट्स पार्क चुनीखेलमा आयोजना हुनेछ। यसपटक कर्पोरेट क्षेत्रका 20 चर्चित टोलीहरू प्रतिस्पर्धामा उत्रिनेछन्। टोलीहरूलाई 4 समूहमा बाँडेर सिङ्गल राउन्ड रोबिनका आधारमा भिडाइनेछ। प्रत्येक समूहका शीर्ष 2 टोली क्वार्टर फाइनल पुग्नेछन्। 4 दिनसम्म चल्ने यो क्रिकेट मेलामा कुल 47 खेलहरू हुनेछन्। विजेता र उपविजेताले नगद पुरस्कार पाउनेछन्। साथै सर्वोत्कृष्ट खेलाडी, उदीयमान खेलाडी, उत्कृष्ट batter, fielder, wicket keeper, fair play टोली र सर्वाधिक छक्का चौका प्रहार गर्ने खेलाडीलाई समेत विधागत पुरस्कार दिइनेछ। फाइनल भिडन्त अघि दर्शकको मनोरञ्जनका लागि चर्चित कलाकार र कर्पोरेट क्षेत्रका उच्च कार्यकारीहरू CEOs बीच विशेष प्रदर्शनी एक्जिबिसन म्याच गराइनेछ। दर्शकवृन्द, यो समाचारको सिलसिला यति नै। तपाईलाई यो समाचार बुलेटिन कस्तो लाग्यो, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा अवश्य लेख्नुहोला। समाचारालय समाचारका लागि, साथै पोडकास्टका लागि समाचारालय पोडकास्ट अलग्गै च्यानल छ। रमाइलो पोडकास्ट कुराकानीका लागि पोडकास्ट च्यानल पनि सब्सक्राइब गर्न, हेर्न र कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।